आर्थिक वर्ष अन्त्य हुनै लाग्दा मधेश प्रदेशमा भएको कर्मचारी सरुवाले सेवाग्राही समस्यामा परेका छन्। मधेश प्रदेश सरकार अन्तर्गत खेलकुद तथा समाज कल्याण विकास मन्त्रालय मातहत रहेको सामाजिक विकास इकाइ राजविराजमा आर्थिक वर्षको अन्तिम समयमा गरिएको कार्यालय प्रमुख परिवर्तनका कारण उपभोक्ता समितिहरूले सास्ती भोग्न बाध्य हुनु परेको गुनासो गरेका छन्।
प्रदेश सरकारको खेलकुद तथा समाज कल्याण मन्त्रालय अन्तर्गत रहेको सामाजिक विकास इकाइ राजविराजको अहिले हामी कार्यालयको प्राङ्गणमा छौँ र यो कार्यालय वर्षेनी 3 महिना मात्रै चल्ने गरेको छ र हालसम्म यो कार्यालय व्यवस्थापन र कर्मचारी व्यवस्थापन नहुँदा यहाँ सेवाग्राहीहरू सास्ती भोग्न बाध्य भएको छ।
आर्थिक वर्षको अन्त्यमा हरेक सरकारी कार्यालयमा कार्यबोझ बढी हुने गर्दछ। यही बेलामा कर्मचारी प्रमुख नै सरुवा हुँदा झनै समस्या हुने गर्छ। यस्तै भएको छ मधेश प्रदेश सरकार अन्तर्गत खेलकुद तथा समाज कल्याण विकास मन्त्रालय मातहत रहेको सामाजिक विकास इकाइ राजविराजमा। मन्त्रालयले असार 10 गते कार्यालय प्रमुखका रूपमा कार्यरत अनिल कुमार यादवलाई सरुवा गर्दै आत्माराम चौधरीलाई कामकाजको जिम्मेवारी दिएको थियो। सरुवापछि यादवले मन्त्रालय र कार्यालयलाई विपक्षी बनाई उच्च अदालत राजविराज इजलासमा रिट दायर गर्नुभयो। अदालतले मन्त्रालय र कार्यालयकै पक्षमा फैसला गरेपछि चौधरीले कार्यालयको जिम्मेवारी सम्हाल्नु भएको छ। तर आर्थिक वर्षको अन्त्य हुन केही दिन मात्र बाँकी रहेका बेला गरिएको कार्यालय प्रमुखको सरुवाका कारण योजनाको भुक्तानी, बजेट फर्स्यौट तथा प्रशासनिक काम प्रभावित भएको उपभोक्ताहरूको भनाइ छ।
ठाकुर पोखरी घाट निर्माणको उपभोक्ता समितिको अध्यक्ष पनि हो। मैले घाट निर्माण 15 गते पहिला चाहिँ सकिसके, गरिसके। फाइल मेरो यहाँ आएछ। अब यो फाइल यो बिचमा आएर यहाँ हाकिम साहब चेन्ज हुनुभयो। हाकिम साहब बदलिँदाखेरि 2 दिन फाइल 2-3 दिन त्यतिकै अल्पत्र भयो। अब आज हाकिम साहब काजमा आउनु भएको छ, काममा आउनु भएको छ, ड्युटीमा आउनु भएको छ। अब आज भएसम्म भइहाल्छ भन्छ, खोइ हेरौँ के कसो हुन्छ, हुन्छ कि हुँदैन।
2077 सालमा स्थापना भएको सामाजिक विकास इकाइमा हालसम्म स्थायी कार्यालय व्यवस्थापन र कर्मचारी दरबन्दीको व्यवस्था हुन नसकेको सेवाग्राहीको भनाइ छ। कार्यालयबारे विभिन्न गुनासा आएपछि खेलकुद तथा समाज कल्याण मन्त्री लखन दास तत्मा स्थलगत अनुगमनका लागि राजविराज पुग्नु भएको थियो। सो क्रममा उहाँले कार्यालय प्रमुख परिवर्तन कानुनी प्रक्रिया र विधि अनुसार गरिएको बताउनुभयो।
त्यो कार्यविधिले के भन्छ भने कि प्राय प्रशासनकोलाई हाकिम बनाउने, प्रशासन नभएको खण्डमा प्राविधिक सेक्टरलाई दिने। अब प्रशासनलाई जति अनुभव र ज्ञान चलाउने जुन क्षमता हुन्छ त्यो प्राविधिकको हुँदैन। र उहाँको मुख्यमन्त्री कार्यालय र समाज कल्याण मन्त्रालयको बढीमा 3 महिनाको लागि राखेको थियो। असार 10 गतेको त्यो म्याद स्वतः समाप्त भएको अवस्था थियो। त्यो भएर प्रशासन लाइनमा पठाएको थियो। उहाँले अदालत जानुभयो, अदालतबाट छलफलको लागि बोलायो। 18 गतेको छलफल भयो। अदालतले पनि उसलाई नेगेटिभ भन्यो, नाइ भन्यो। उहाँले जुन
असार मसान्त नजिकिँदै जाँदा नयाँ कार्यालय प्रमुखले जिम्मेवारी सम्हालेपछि बजेट फर्स्यौट सम्बन्धी गतिविधि थप तीव्र बनेको छ। नेतृत्व परिवर्तन, मन्त्रीको सक्रियता तथा बिचौलियाको कथित चलखेललाई लिएर कार्यालयको आर्थिक अनुशासन, पारदर्शिता र बजेट खर्च प्रक्रियामाथि सेवाग्राही र उपभोक्ताले विभिन्न प्रश्न पनि उठाएका छन्।
विकासी कामको अन्तिम समयमा सामाजिक विकास मन्त्रालयले यहाँ कार्यालय प्रमुख फेर्दा झन पीडा उपभोक्तामा थपिएको छ र अहिले कामकाज समेत प्रभावित भएको देखिएको छ। भीमशिखर टेलिभिजनका लागि रामशङ्कर भण्डारी, राजविराज, सप्तरी।